रहेको गौ राइस मिल जुन खेलकुद प्रयोजनको लागि त्यो मैदान अहिलेसम्म प्रयोग हुँदै आइरहेछ, त्यो रौतहट जिल्लाको युवाहरूको ढुकढुकी हो। त्यो मिलको स्थापना 2003 सालमा भएको हो। 2021 साल सर्वेभन्दा पहिला कसको नाउँमा थियो त्यो कुरा थाहा भएन, तर 2021 को सर्वेपछि त्यो गौ राइस मिलको नाउँमा त्यो जग्गा आएको हो। राइस मिलको स्थापना 2003 सालमा भएको हो र आफू गौ राइस मिलको सचिव भन्ने बैकुण्ठ पौडेलको जन्म 2027 सालमा भएको हो। 2003 सालमा गौ राइस मिल स्थापना हुनु र 2027 सालको जन्मेको मान्छे चाहिँ त्यो बन्द भएको अवस्थामा त्यो मिलको सचिव हुनु, त्यहाँ चाहिँ अलिकता शङ्काको घेरा आइरहेछ। अर्को कुरो के छ भने यो मिलको सञ्चालक, मुख्य सञ्चालक भनेको मेजर जनरल तुङ शमशेर जबरा हुनुहुन्थ्यो। त्यसपछि सञ्चालकमा गौर मालपोतको हाकिम पनि हुनुहुन्थ्यो। अब यो कुनै पनि कल कारखाना, कुनै पनि उद्योग सञ्चालन गर्दाखेरि त्यसमा सरकारको प्रतिनिधित्व त्यही अवस्थामा हुन्छ जब सरकारको त्यसमा लगानी हुन्छ। लगानी नभएको खण्डमा त्यसमा सरकारको कुनै पनि पदाधिकारी मान्छे संलग्न हुँदैन। यो कुरो स्पष्ट देखिन्छ यहाँबाट कि यो राइस मिलमा सरकारको अधिपत्य थियो, त्यसमा लगानी थियो, तर त्यसको प्रमाणहरू केही भेटिरहेको छैन। अहिले आएर यो बैकुण्ठ पौडेल विभिन्न किसिमको प्रोपगन्डा फैलाएर डुप्लिकेट कागज प्रयोग गरेर गौर राइस मिलको जग्गा हो र त्यसको सचिव म हो भनेर चारैतिर दलाल लगाएर जुन बेच्ने दुष्प्रयास गरिरहेछ, यो कुरोलाई हामी गौरवासी कुनै हालतमा सहने छैनौँ।
अर्को कुरो, यो भारतीयहरू कसरी यस्तो त्यो भयो त? भारतीयहरू
भारतीयहरूको यसको लिस्ट हामीसँग, मसँग पनि छ। यसमा चाहिँ 49% सेयर यो भारतीय निर्मली, यो दरभङ्गाको निर्मलीको, यो बिहार भन्ने ठाउँको हो, निर्मली भन्ने ठाउँ, दरभङ्गा भन्ने ठाउँ, त्यहाँको अरविन्द बजाज एन्ड कम्पनी, मतलब उहाँको मान्छेहरूको चाहिँ त्यसमा लगानी थियो। अरविन्द बजाज भनेको अहिले पनि जीवित अवस्थामा हुनुहुन्छ, त्यो सत्य हो, उहाँ वीरगञ्जमा हो, तर उहाँ चाहिँ आफ्नो सेयरको मात्र भागीदार हो, त्यो कुनै राइस मिलको जग्गाको होइन। जग्गा त्यो 2021 सालमा गौ राइस मिलको नाउँमा कसरी भएको हो, यसको चाहिँ सार्वजनिक हुनुपर्छ र यसको छानबिन हुनुपर्छ।
भूमाफियाहरूले कसरी मोही कायम गरे 16 कट्ठामा?
अब मोहीको कुरा गरौँ भने यो त्यो चाहिँ तोरमल शर्माको नाउँमा त्यो चाहिँ मोहीको नाउँ छ, जबकि तोरमल शर्माको घर भनेको चाहिँ बर्गिनिया हो।
त्यो पनि भारतीय व्यक्ति।
त्यसको प्रमाण मसँग छ, तपाईँलाई चाहिन्छ भने म दिन सक्छु, तर अहिले हातमा छैन, घरमा छ, घरमा राखिरहेको छु, त्यो चाहिँ दिन सक्छु म।
यसको अब के हुन्छ होला? निर्मूल के हुन्छ?
अब यसमा के छ भने यो चाहिँ गौ राइस मिल भनेको तपाईँको यो वीरगञ्ज को डेभलपमेन्ट भनेर चाहिँ एउटा कम्पनी रहेछ। त्यो नाउँ चाहिँ
विजय शर्मा अहिलेको मेयर विजय
विजय साहबजीको भतिजोको भाइको कसैको छ, उहाँ पनि लन्डनमा कुनै व्यक्तिको चाहिँ एउटा संस्था छ। त्यो मेरो फेसबुकमा मैले लेखिरहेको छु, के डेभलपमेन्ट भनेर वीरगञ्ज आदर्श नगर भनेर छ। त्यसमा उहाँले चाहिँ 5 करोड 45 लाखमा यो जग्गा लिएको हो गौ राइस मिल। त्यसमा चाहिँ हस्ताक्षर गर्ने विजय शङ्कर श्रेष्ठ भनेको पहिलाको चाहिँ सञ्चालक समितिमा क्रमबाई 4 नम्बरमा रहेको लक्ष्मी शङ्कर श्रेष्ठको छोरो प्रकाश शङ्कर श्रेष्ठको चाहिँ त्यो बिक्रीनामामा चाहिँ सिग्नेचर छ, अरविन्द बजाजको सिग्नेचर छ। त्यो डकुमेन्ट पनि मसँग उपलब्ध छ। 5 करोड 45 लाख रुपियाँमा जुन जग्गा यो चाहिँ सर्वसाधारणलाई अथवा जनतालाई बिक्री गरेको कुरो छ, त्यो मेरो भनाइ सरकारले त्यो 5 करोड 45 लाख रुपियाँ मुआब्जा तिरेर त्यो जग्गा अधिग्रहण गर्नुपर्छ र त्यो 5 करोड 45 लाख रुपियाँ मात्र त्यो गौ राइस मिललाई दिने होइन कि त्यो चाहिँ सेयर धनी, अब त्यो 40,000 चाहिँ सेयर चाहिँ त्यो बेला चाहिँ डिस्प्युट भएको थियो।
एकछिन श्रेष्ठले तपाईँ चौथो नम्बरमा भन्नुभयो सेयर धनी श्रेष्ठ छ, त्यसको सिग्नेचर गरिदिएको। त्यो सबै सेयर होल्डरले त्यसलाई सिग्नेचर गरेर दिएछ बिक्री गर भनेर।
छैन, मसँग एउटा चाहिँ प्रमाण यो पनि छ जसको चाहिँ उनीहरूको लिस्टमा त्यो नाउँ नै छैन, त्यो सेयरको कपी मसँग छ, त्यो उसको लिस्टमा छँदै छैन, नाउँै छैन।
त्यसलाई जालसाजीमा मुद्दा चाहिँ हुँदैन।
एकदम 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 जालसाज, यो चाहिँ बैकुण्ठ पौडेल भन्ने चाहिँ जालसाज मान्छे हो, यो जालसाजी काम गरिरहेछ, त्यसको केही डकुमेन्टहरू छ मसँग।
केही कारणले चाहिँ अभी सार्वजनिक गरिरहेको छैन। सबभन्दा ठुलो कुरो त 5 करोड 45 लाखको हो। 5 करोड 45 लाख रुपियाँ। अब यसमा चाहिँ गौर नगरपालिकाले पनि 1 करोड 70 लाख रुपियाँ चाहिँ निकासा गरेर थियो। अब 5 करोड 45 लाखको कुरो छ, 1 करोड 70 लाख रुपियाँ चाहिँ निकासा गरि नै सकेका थियो। अरू सकिन्छ भने हामी जनताहरू सरकारबाट भएन भने हामी जनताहरू मिलेर त्यो पैसा हामी तिरौँ र त्यो युवाहरूको ढुकढुकीलाई हामी बचाऊ। र आज
नेताजी के पानी पिया, पानी पिया।